ल।
हेलो गाइज, नमस्ते, welcome to our channel. तपाईँहरू हेर्नुहुन्छ निक एन्ड रोजी विथ जोया।
तिमी स्लिम भएको छौ।
मलाई दिदीले मोटाएछ भन्दै थियो हिजो, अहिले त मोटाएको
यता हेर त, छैन, तिमी स्लिम भएको हौ, तिम्रो वेट सबै मतिर आह।
होइन, म
बेबी, गर्मीले पग्लिसकेको छ हौ, ताताउनु पर्दैन।
म बढ्दै गर्छु नि त, मेरो पेटहरूमा लाग्दैछ, बेसी घिउहरू खान्छु।
यो घिउ चाहिँ कस्तो मिठो छ है गाइस।
दालमा नि हाल्दैछ होला, होइन?
ओहो, यस्तो खाना पाइन्छ भने त म पनि सुत्केरी हुन रेडी। अनि गाइस, ल मलाई खिच्दै बाबा, यहाँ एकैछिन हेर्न सक्नुहुन्छ। यो चाहिँ कुन कम्पनीको?
जोया कता छ? जोया कता छ?
जोया यतै
यो मम कोजी।
Mom Cozy, big shout out to Mom Cozy, not sponsored, not nothing. You can see how cute, आँखामा नपारे, how cute Zoya सुतिरह, कस्तो कम्फर्टेबल भएर सुतिरह। बाबाको छातीमा सुत्नु भनेको त गर्वको कुरा हो, होइन? बाबाको छातीमा सुतेछु, मलाई कसले के गर्न सक्छ र आइज भन्ने हुन्छ नि त एउटा, होइन? अनि यसरी सुतिरहेको छ। अनि बिग ह्युज साउट। मैले यो बोकेर कति काम गरेँ कफी, तर यो बोकेर चाहिँ हामी डल्लो छ नि त, सो भाँडा मार्न चाहिँ अलिक मिल्दैन बेबी। भाँडा चाहिँ यसरी अलिअलि गऱ्यो हो, तर भाँडा मार्न चाहिँ अलिक मिल्दैन, तर अरू काम चाहिँ मिल्छ। यसो बस्न हेर्नु है, test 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 test, okay, बस्ने अनि अलिअलि काम गर्न मिल्यो नि भयो नि त, नानीलाई छोडेर जानु मिलेन। सो ल, तपाईँहरू पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, यही किन्नुपर्छ भन्ने छैन, यस्तै अरू किन्न सक्नुहुन्छ।
एकचोटि लाइट मारेर देखाएँ है त, ल भयो।
ओके, ल अब मैले के के बनाइदिएँ।
ल।
अन्डा पनि एउटा खाऊ। अन्डा हेरेर गाइस, मैले हाल्दाखेरि फुटेर एउटा के अरे प्यात्त परेर निस्क्यो। मम्मीले चाहिँ भात भिजाइदिइराख्नु भएको रहेछ, अनि मैले दाल बनाइदिएँ।
के अरे, मैले चाहिँ मजाले खाइरहेको छु। यो खाएन भने त नानीलाई दुध आउँदैन, पुग्दैन।
दुध अनि दुध एकदम बढेछ होइन?
नानीले दुध खाने पनि बढेछ।
कस्तो डेन्जर खान्छ अहिले त, एउटा दुइटै दुध खाली गराउला जस्तो गर्छ यार अहिले त। अनि के अरे, के भन्छ, हामीले मलाई त खासै याद हुँदैन, फ्यामिली मेम्बरहरूले भनेको चाहिँ जोया चाहिँ एकदमै लामो भएको छ अरे, लाइक लेन्थ चाहिँ बढेको छ अरे। त्यो फुटेको नखाऊ है।
हाम्रो जोया चाहिँ कस्तो छ भने एकदम आँटिलो खालको मासु छ कि, कसेको मासु।
ए हो।
अनि सेजल चाहिँ अलिक फोक्से मासु छ। अनि
त्यो ब्रेस्ट मिल्क र बोटल फिडले गर्दा नि होला कि के हो? अनि सबैको
फेरि आमाको दुध जस्तो पोसिलो हुन त त्यो अर्को पनि हुन्छ, तर आमाको दुध जस्तो पोसिलो चाहिँ अरू केही हुँदैन नि त।
अनि फ्यामिलीको जिन्सले गर्दा नि हुन्छ, जेनेटिक। म जस्तै सेजल चाहिँ म जस्तै ह्यान्डसम, स्ट्रङ होइन, एथलेटिक होला जस्तो छ साथीहरू है, हेर्दै गर्दाखेरि।
म फेरि ज्यान ऊ छ नि त मेरो, फेरि हड्डी अठिलो अठिलो खालको के केटाको जस्तो हुन्छ नि, हड्डी न हड्डी, त्यही भएर नि यो।
यो चाहिँ 1 मन्थ कति डेज भयो होइन, 10 डेज त्यस्तै भयो। अलिकति तल चाहिँ चाकमा चाहिँ केही राखिदिनु पर्दैछ, चाकमा सिरानी राख्दैछ, मजाले बस्यो अनि आनन्दले बस्यो। ल आमालाई खानिदेऊ ल। बजे आमा बिहानै हिँड्न जानुभएको छ। अनि गाइजहरू, त्यही जोयाले गर्दाखेरि घरमा एकदमै रेकर्ड त भएको नि, जोयाले गर्दाखेरि घरमा चाहिँ एकदमै माया, एकदमै धेरै पाहुनाहरू इन्भाइट गर्नुभएको छ हाम्रो जोयाले, which is a blessings होइन। अनि भोलि चाहिँ हाम्रो एकदम क्लोज फ्यामिली नै भनौँ न, फ्यामिली फ्रेन्ड, हाम्रो आन्टीहरू, मेरो साथी शिखरको मम्मीहरू, ए भोलि होइन पर्सि, सरी,
तर थाहा छैन को को आउनुहुन्छ अहिले।
पर्सि आउने प्लान छ। सो धेरैजना आउनुहुन्छ। अनि अब म चाहिँ काममा छु, अब आमा र बुढीलाई उम्काउन अलिक गाह्रै हुन्छ होइन। सो आज चाहिँ अलिअलि सफाहरू गर्नुपर्ने थियो यो सामानहरू। अनि म एउटा कुरा देखाउँछु है, यो चाहिँ टमी टाइमको लागि किनेको थिएँ गाइजहरू है, चलाएको छैन। अरे अनि यो चाहिँ गर्मीमा चिसो पानी भरेर टमी टाइम, अहिले त बेला पनि भएन नि त यसको टमी टाइममा खेल्ने टाउको।
अहिले त जाडो छ नि त। अस्ति मेरो साथीले त खेलाइराखेको थियो, चिसो पानी हाल्यो कि तातो पानी हालेर खेलायो हो उसले?
होइन, कति वर्ष पुग्यो भन्ने कुरा हो क्या।
ऊ त 8-9 महिना।
अनि हाम्रो त बल्ल एक महिना पुगेछ। त्यो भनेको टाउको उठाउन सक्ने भएपछि खेलाउने हो क्या यसलाई चाहिँ। अनि हिजो चाहिँ गाइजहरू, अब समर आइसक्यो होइन, बार्बी
2 दिनको लागि समर हो हिजो।
हो त नि।
आज 2 दिन फेरि जाडो हो।
बार्बिक्यू गर्ने अब सिजन आइसक्यो होइन। ल ल, सरी छोरी, बाबा धेरै ठुलो बोल्यो क्या। अनि हिजो यसो आस्डामा जाँदाखेरि मैले प्लान गरिरहेको थिएँ एक दुई दिन अगाडि एमाजोनमा, इन्टरनेटतिर। पहिला केही कुरा किन्नुभन्दा अगाडि के रिसर्च गरेको चाहिँ एकदम राम्रो। रिसर्च भन्नाले साइन्टिस्ट बोलाएर, यस्तो बोलाएर भन्ने रिसर्च भनेको होइन। रिसर्च भनेको चाहिँ नर्मल मान्छेले गर्न सक्ने, गुगलमा गएर के कस्तोको सामान किन्न खोजेको हो, के कस्तो अभाइलेबल छ, के कस्तोलाई कति प्राइस पर्छ भन्ने कुरा रिसर्च गरेर यसो हेरेको, 80, 90, 100 पाउन्डभन्दा तलको मैले बार्बिक्यू स्ट्यान्ड भेटिनँ हामीले खोजेको जस्तो। अनि हिजो यस्तरी चट्ट लगाएर यस्तरी होइन, यस्तरी पक्का राखेर देखाऊँ न, हल्का चटक देखाइदिउँ न। अनि हिजो चाहिँ म अनि चट्ट, सरी सरी, बाबा धेरै बोल्यो, यसले हगि जस्तो छ। अनि हिजो चाहिँ चट्ट बुढाबुढी यस्तरी यस्तरी होइन, फेरि दिनु देखाउँछ ल, यस्तरी बुढाबुढी यसरी रास्तामा हिँडिरहेको त चट्ट मेरो आँखा गयो क्या बार्बिक्यू स्ट्यान्डमा। अनि चट्ट लाएर यसरी हेरेँ मैले होइन, यसो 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 पनि गरेँ, अनि यसो यसो गरेर यसरी पनि हेरेँ, यसरी पनि हेरेँ। अनि चट्ट मैले के देखेँ भने मैले चाहिँ यो देखेँ है, पर्फेक्ट। हजुरहरूले गेस गर्न सक्नुहुन्छ प्राइस कति हो यसको। अनि एकदम फ्यामिली धेरैजना अट्छ यो, तपाईँको हेर्न सक्नुहुन्छ कतिको ठुलो छ है। अनि एकदमै रिजनेबल प्राइसमा एउटै बाँकी रहेछ। अनि खास बुढी र म चाहिँ अब खास बुढी र म चाहिँ हाम्रो घरमा चाहिँ टेबल छैन नि त। अनि टेबल एउटा सानो ठुलोवाला त छ, सानोवाला यसो मुभ गर्न मिल्ने खालको, यसरी मुभ गर्न मिल्ने खालको टेबल किन्न जाऊँ भनेर बुढाबुढी यसरी हिँड्दै गएको होइन। अलिकति देखेन है के हो, अलिकति बुढाबुढी यसरी टेबल किन्ने भनेर यसरी गएको, टेबल पाइएन होइन साथीहरू, टेबल पाइएन। अनि यसो बार्बिक्यू स्ट्यान्ड देखेँ, अनि एउटै बाँकी रहेछ होइन। बुढी, भोलि आउँदाखेरि त यो त अब पक्कै कुन न कुन नेपालीले त पक्कै लान्छ।
लास्ट रहेछ।
कुन न कुन पक्कै पनि नेपालीहरूको अब बार्बिक्यू गर्ने चलन छ। बार्बिक्यू गर्नलाई नेपालीहरू यसरी यसरी हात पछाडि राखेर यसरी हेर्न आउँछ भने मैले, बुढी तिमी नानीको गड्डी धकाल, म खाइलाग्दो जिम गरेको मान्छे, ट्रली पनि चाहिँदैन, उठाएर काँधमा हालेर ल्याउँछु भनेर लिएर आएको। स्टोरी चाहिँ यो है गाइजहरू। कस्तो मिठो भयो होला है घिउ दाल, दाल भात। ओहो, कस्तो खान मन लाग्छ। म सानोमा चाहिँ एकदमै घिउ धेरै नै खाएको हो।
अस्ति दाइले तिमीले उहाँ छोडेको थियो रहेछ ब्याट्री मम्मीकोमा, ए उहाँ आथेकोमा।
ए, म त दाइको होला भनेर।
पठाइदिनु भयो अरे।
कालो हो।
अँ, कालो।
कालो। म त होइन दुईजना ऊ पादो।
मैले।
ए कट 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 कट, ऊ पाद्यो, जोयाले पाद्यो, जोयाले पाद्यो कि हामीले पाद्यो। ल गाइजहरू, आज दिन हेर्न सक्नुहुन्छ, समर खै पानी परिरहेको छ। अनि आज चाहिँ घरहरू सफा गर्छु, भोलिदेखि काम सुरु छ। अनि त्यही हो गाइजहरू, thank you so much for all the love and support.
रहेछ बुढो। ऊहरू गरेर म उता टेबल हल्का पुछिदिन्छु।
हुगर लाउने, टेबल पुस्ने, अनि यिनीहरू सफा गर्ने क्या, अलिअलि यो अलि प्रेजेन्टेबल बनाउने क्या। मेरो चाहिँ अब पिसी यहीँ छ नि त गाइजहरू, अनि सबै पिसीको सामानहरू यहीँ छ। सो यिनीहरूलाई चाहिँ थन गर्नुपर्ने हुन्छ।
त्यो एउटा करू चार्जर निकालेको त्यति।
ल,